नमस्कार साथीहरू, एज अ टेक बोय म आज पनि एउटा भिडियो लिएर उपस्थित भएको छु साथीहरू। न यो कुनै how to solve हो, न यो कुनै टेक्निकल भिडियो, एउटा यो टेक्निकल त टेक्निकल तर जानकारीमूलक भिडियो म लिएर आएको छु आज साथीहरू मेरो च्यानलमा। यदि तपाईँ नयाँ हुनुहुन्छ भने लाइक गर्नुहोस् अनि यो च्यानललाई सब्सक्राइब गर्नुहोस् साथीहरू, अनि सब्सक्राइब बटनको अलि उतापट्टि रहेको घन्टी बटनलाई प्रेस गर्नुहोस् साथीहरू। र आज हामीहरूलाई थाहा नै छ कि साथीहरू इमो हामीहरू धेरै जसो नेपालीहरूले युज गरिरहेको हुन्छौँ। यदि नेपालमा इन्टरनेटको पहुँच भएका मान्छेहरू 80% इमो युज गरिरहेका छन् साथीहरू। म्यासेज गर्न पनि मिल्छ अनि टेक्स्ट म्यासेजेस, भोइस म्यासेज अनि भिडियो कल पनि गर्न मिल्छ साथीहरू। एकदमै सिम्पल छ, त्यसैले हामीहरू नेपालीहरू रोजाइ नै त्यही भइसकेको साथीहरू, विदेशमा गएको उनीहरूलाई फोन गर्न। अनि एउटा इमोमा यस्तो समस्या आएको छ कि साथीहरू, आजकल यस्तो समस्या आएको छ कि हामीहरूलाई रातारात त्यो इमोले डुबाउन सक्छ साथीहरू, हामीलाई थाहा नै हुँदैन। र के समस्या हो त्यस्तो भनेर थाहा पाउनको लागि यो भिडियो लास्टसम्म हेरिदिनु होला साथीहरू। म तपाईलाई एकदमै राम्रो जानकारीमूलक भिडियोको रूपमा यस भिडियोलाई आज बनाउँदैछु साथीहरू। र पहिले यस च्यानलमा तपाईलाई स्वागत छ, कम्प्युटर किरोमा स्वागत छ। इमो यस्तो एप हो एउटा साथीहरू जुन सिम्पल छ। त्यो इमो एकाउन्ट क्रिएट गर्नलाई एउटा फोन नम्बर अनि तपाईको नाम यति भए पुग्छ साथीहरू। एन्ड्रोइडमा पनि छ अनि पिसीमा पनि छ यो इमो भन्ने साथीहरू। अनि यो इमो हामीहरू चलाइरहेको हुन्छौँ र एक कति बेला यस्तो म्यासेज आइदिन्छ कि साथीहरू हाम्रो यो इन्डियन कम्युनिटीबाट इन्डियन ल्याङ्ग्वेजमा हिन्दी भाषामा कसरी आइदिन्छ भने एउटा म्यासेज, तपाईलाई लटरी लाग्यो, एकदमै ठुलो लटरी लागेको छ, अझै जानकारी पाउनको लागि तपाईले यो इमो यति नम्बरमा फोन गर्नुहोस् अथवा यस्तो केही आएको हुन्छ साथीहरू। अब जस्तै आयो त आपको बहुत ही बडा लटरी लग गया है, हम लटरी कंपनी से बोल रहे हैं, यस्तो मेसेज आउँछ साथीहरू। अब यति नम्बरमा फोन गर भनेको हुन्छ। हामी नेपालीहरूले अब के सम्झिन्छौँ, एकदमै हामी आज त भाग्य खुल्यो यार, एकदम ठुलो लटरी लागेर छ भन्छ भने। अब त्यस्तो भयो भने साथीहरू हामीहरूलाई लटरी होइन डुब्न सक्छौँ हामीहरू साथीहरू। के हुन्छ भने त्यो नम्बरमा फोन गर भन्छ, हामीहरूले फोन गर्छौँ साथीहरू। अनि फोन गरिसकेपछि के भन्छ, यो ब्याङ्कमा यो खातामा यति पैसा जम्मा गरिदे अनि बल्ल मात्रै तैँले पैसा पाउँछस्, तेरो लटरी लागेको छ 1 लाख 2 लाख 3 लाख 4 लाख जति पनि हुनसक्छ साथीहरू, अथवा 10 लाख 20 लाख जति पनि भनेको हुनसक्छ। त्यही भोइसमा भनिरहेको हुन्छ, तपाईँ आपको 1 लाख का लटरी लग गया है और आपको 20 लाख का लटरी लग गया है, इसे रिसीव करने के लिए आपको पहले बैंक में इस अकाउंट पे 20,000 जम्मा करना पड़ेगा, यस्तो मेसेज आइरहेको हुन्छ साथीहरू। अब त्यो मेसेज सही हो भनेर अब हामीहरूले त झुटो बोल्दैन, इमोले चलाइरहेको ट्रस्टेड एप हो भनेर अब त्यसलाई पैसा जम्मा गर्छौँ। अनि जम्मा गरिसकेपछि त्यसको त्यो एकाउन्ट हुन्छ, त्यसले त्यो पैसालाई निकालिसक्छ, विथड्र गर्छ अनि त्यो एकाउन्टलाई बन्द गरिदिन्छ साथीहरू। को हो के हो हामीहरूले केही थाहा नै पाउन सक्दैनौँ, रातारात हामीहरू डुब्छौँ साथीहरू। त्यस्तो 20,000 मात्रै होइन, मैले नै सुनिसकेको छु। एउटा हाम्रो अङ्कल हुनुहुन्थ्यो, उहाँलाई आएको थियो यस्तो म्यासेज। त्यो म्यासेज त मैले अहिले तपाईँहरूलाई सुनाउन सकेन, तर यस्तो म्यासेज आइरहेको हुन्छ साथीहरू। म सावधान गराउनलाई आज यो भिडियो लिएर उपस्थित भएको छु साथीहरू। यदि त्यस्तो म्यासेज आउँछ भने त्यो म्यासेजलाई खुरुक्क डिलिट गर्नुहोस् साथीहरू, डिलिट गर्नुहोस्। इमोमा त्यस्तो लटरी लाग्ने कुरा हुँदै हुँदैन साथीहरू, किनभने न इमो क्यास अन गर्ने एप हो, न कुनै विथड्र गर्ने एप हो, मात्र एप हो त म्यासेन्जर जस्तो भोइस त्यसमा टेक्स्ट गर्न मिल्छ अनि भोइस म्यासेज अनि भिडियो म्यासेज पनि गर्न मिल्छ। भिडियो कल साथीहरू, जुन हामीहरूले भिडियो कल भनिरहेको हुन्छौँ त्यो पनि गर्न मिल्छ साथीहरू। अनि तपाईँले यदि त्यस्तो म्यासेज आउँछ भने त्यसलाई नपत्याउनुहोस्, डिलिट गरिदिनुहोस्। अनि यही भन्न चाहन्छु म साथीहरू, यस्तो लटरी सटरी केही लाग्दैन, तपाईँ डुब्नुहुन्छ साथीहरू। त्यसैले त्यो म्यासेजलाई इग्नोर गर्नुहोस् र इमोमा सेफली चलाउनुहोस् साथीहरू। इमो एकदमै राम्रो एप छ, चलाउनुहोस्, तर त्यस्तो म्यासेज आउँछ भने बिल्कुलै त्यसलाई नपत्याउनुहोस्, डिलिट गरिदिनुहोस् साथीहरू। अर्को पनि यस्तै नयाँ भिडियो लिएर म उपस्थित हुनेछु साथीहरू। त्यो भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई थिच्नुहोला। अनि मैले यदि कुनै भिडियो हालेँ भने, यस्तो कुनै जानकारीमूलक भिडियो हालेँ भने साथीहरू तपाईलाई नोटिफिकेसन सबैभन्दा पहिले आउँछ साथीहरू। आजलाई यति, बाई।